तिमीलाई थुतुनो मात्रै चलाउन आउँछ होला, मलाई हात पनि चलाउन आउँछ।
छोड्नुहोस् मेरो हात। खाउला मासु, लु खा मासु।
होइन के हान्नु हो काकी?
अझ लाज लाउँदैन तँलाई क्यार्न हानेको काकी भन्न? लाज नभएको मेरो छोरो कहाँ लुकाइस् भन् छिटो। मेरो छोरो तेरो घर छ कि छैन घर गएपछि थाहा हुन्छ। हिँड घर।
बुढी, बाटोमा हातपात नगर्न, गाउँले देख्यो भने के भन्लान्?
चण्डिका हुँ चण्डिका, यो चण्डिकालाई गाउँलेले देखे पनि केही फरक पर्दैन, चाहे गाउँलेले देखुन् चाहे भगवान्ले देखुन्। हिँड घर हिँड, हिँड्नुहोस् तपाईँ पनि। मन्दिरसम्म बिहे गर्नको लागि पुगेर नामर्द भएर छोडिस् होइन? नामर्द कैको मेरो नाकै काटेर छोडिस् है। ओए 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 ओए, यहाँ आइज त। तँ मेरो घरको बाटो किन हिँडिस्? हँ?
हजुरले आँखा देख्नुभयो, यो नै ठुलो कुरा हो नि। यो मुन्टो त भोलि उपचार गरेपछि सन्चो भइहाल्छ नि, यत्तिकै नआत्तिनुहोस् त।
त्यही त बा, हजुरले पिर गर्नु पर्दैन, हामी छौँ त। तपाईँले आज नै पिर गर्न लागेपछि पछि झन् के होला? त्यही भएर बा हामी छौँ, पिर नगर्नुहोस्।
बिन्ती छ आकाश, अब मलाई बढी योभन्दा नरुवाऊ। जति रुवाउनु छ रुवाइहाल्यौ, अब तिमी यहाँबाट गइहाल, मलाई तिम्रो अनुहार हेर्न मन पनि छैन।
के ट्वाल्ल परेर हेरेका छौ? नाचाउन छम छम। चण्डिकाको छोरोको बिहे हो आज, चण्डिकाको के हेरेको? नाचा छिटो।
भित्र हिँड्नु न, चिया खाएर जानु।
नानी यो औषधि राखिदियो,
हजुर ल दाइ।
समय खुवाउनु है, त्यहाँ लेखिदियो होला डाक्टरले।
हुन्छ दाइ।
काका, डाक्टरले भन्यान् तपाईँ त आँखा देख्ने हुनुभएको छ अरे त अबदेखि।
देख्न त देख्छु बाबु, तर अलि स्पष्ट देख्दिनँ, अलिक धीमा धीमा देख्छु।
त्यही त काका, अब भगवान्को लीला भनौँ कि के भनौँ, चोट लाग्यो, हजुरको हालत यस्तो भयो, धन्न यो संसार चाहिँ हेर्न पाउनुभयो, त्यही नै ठुलो कुरा जस्तो लाग्छ मलाई त। साँच्चै सुन्नु न काका, यी दुइटी मध्ये हजुरको जेठी छोरी कुन हो, कान्छी छोरी कुन हो, तपाईँ देखेर छुट्याउन सक्नुहुन्छ?
ऊ त्यो चाहिँ जेठी छोरी हो कि जस्तो लाग्छ बाबु, यो कान्छी होली।
तपाईँ ठ्याक्कै उल्टो भन्नुभयो है काका। त्यो पारीको छ नि, त्यो ठुल्ठुलो देखिने, त्यो हर्लकको परे हो के माया, तपाईँको कान्छी छोरी, ऊ जेठी अलिक डल्ली डल्ली होस् छे।
ए म झुक्केछु बाबु, अब सानोमा दुई बहिनी एकै नानी बराबर थिए, अहिले ऊ अग्लो भएपछि त।
बाबा, पहिले हजुरले आँखा देख्नुहुन्न थियो, तर फेरि अहिले आँखा देख्दा फेरि मन्टो बाङ्गो भयो हजुरको। तर आँखा देख्दा त धेरै खुसी लागेको थियो, तर फेरि दुर्भाग्यवश हजुरको मन्टो बाङ्गो भएछ। मन्टो बाङ्गो भएको धेरै नरमाइलो लागेको छ बाबा।
त्यही त दिदी, अब बाबाको मेन समस्या भनेकै आँखा नदेख्ने थियो। अब त्यो टाउको बाङ्गो भएको त औषधि उपचार गरेर सन्चो भइहाल्ला नि, पिर नगर।
हो, तिमीहरू कति पनि पिर नगर। पहिले हाम्रो काकाले आँखा देख्नु नथ्यो, सारा गाउँले हेर्थे अपाङ्ग आयो भनेर। आज हाम्रो काका आँखा देख्ने हुनु भए, सारा दुश्मनहरूको मुख टालिएको छ। उनीहरूले हाम्रो काकालाई त्यस्तो नराम्रो भन्न पाउने छैनन्। समय कति परिवर्तनशील छ। काकाले नदेख्ने आँखा त देख्ने हुनुभयो। अब यो मुन्टोको समस्या त हो नि, भोलि गएर हामीले पैसा कमायौँ भने काकाले काठमाडौँ भन्छ नि त, त्यहाँको ठुलो अस्पतालमा लाउनुपर्छ, हड्डी सड्डी चेक गर्छन् रे। त्यसपछि हाम्रो काका सकुशल हुनुहुन्छ। अनि त झन् दुनियाँ दुश्मनको मुख टालिनेछ, बुझ्यौ नि? पिर नगर। अब तिमीहरूले बाको ख्याल राख्नु, त्यो डाक्टरले लेख्दै औषधि टाइममै खाँदिनँ है। काका आफ्नो ख्याल राख्नु होला, चिन्ता नगर्नु होला। आधा समस्या हल भइसक्यो, अब यो समस्या पनि हल हुनेछ। नानी, औषधि डाक्टरले के के लेख्दै खान्, समयमा खाँदिनँ ल, गएँ म।
हुन्छ दाइ। दाइ, हजुरले यत्रो बेरसम्म हामीलाई साथ सपोर्ट दिनुभयो, हस्पिटलमा पनि हामीसँगै बस्नुभयो, फेरि घरमा भाउजू एक्लै हुनुहुन्छ, रिसाउनु भएको होला है।
मलाई त्यो अलक्षणीको कुरा नगर त, गएँ म।
तैँले किन दाईको अगाडि भाउजूको कुरा गरेको? तँलाई थाहा छैन दाइलाई भाउजूले छोडेर जानुभयो भन्ने कुरा? बिचरा विवेक दाईको कति मन दुखेको होला।
ए, मलाई त थाहा नै थिएन त नि।
बाबाले।
बुढी, अब मन्दिरका पण्डित बा पनि कता जानुभयो? अब हाम्रो छोराको साधारण बिहा गर्ने हो। अनि आइते औँठी निकाल्दा छोरालाई दे, बुहारीलाई लगाइदिए भन्नु पर्यो।
काका, औँठी त ल्याइएछ, हेर्नु मालै ल्याउन बिर्सिएछ नि।
बा, आमा, तपाईँहरू के के छ तयारी गर्दै गर्नु, म यसो पिसाब फेरेर आउँछु है।
जा जा, लगनको बेला हगन भनेको यही हो। तँलाई पनि यही बेला पिसाब लाउँछ।
गोठ पनि भत्किएछ। मेरा ती लाचार वस्तुहरू कहाँ पुगे होलान्? एक दुई हप्ता घरमा नबसेको यस्तो हालत भइसकेछ। कुन चाहिँ पापीले यो मेरो गोठ भत्काएर वस्तुहरू लग्यो होला? भगवान्ले पहिले बाह्र आमा लगिहाले। पहिले एउटा बुढी थिए, त्यो पनि गइहाली। भएको भने यही वस्तुहरू थिए, त्यो पनि छिनिहाले चोरहरूले। आज मेरो घर उजाडिएको छ। हिजो यही ठाउँमा कयौँ आवाजहरू गुन्जिन्थे, आज सुनसान छ। बच्चैमा आमा र बाले छोडेर गए, पछि जिन्दगी कटाउँछु भनेर बिहा गरेको थिएँ, त्यो श्रीमतीले पनि छोडेर गइहाली। एक्लै जिन्दगी कटाउन निकै गाह्रो हुँदो रहेछ। खुसी हुनलाई लाखौँ कारण खोजिरहेको छु, तर खुसी हुन सकिरहेको छैन। मेरो पनि एउटा सपना थियो, एउटा राम्रो मिलेको परिवार बनाउँला, त्यही परिवारमा खुसीसँग बसौँला। तर मेरो सबै सपनाहरू चकनाचुर भए। आज म एक्लो भएको छु। चित्त बुझाउनु पर्दो रहेछ, जिन्दगी यस्तै रहेछ के अरे।
छाया, छाया, ए छाया, एकछिन यता आऊ त, तिमीसँग एउटा कुरा छ।
के भयो, किन आएको तिमी यहाँ? बिहे गर्दैछु, भोज खान आउनु भने निम्तो दिन आएको?
म तिमीलाई बिहेको निम्तो दिन आएको होइन र म यो बिहे यत्तिकै पनि गर्न आँटेको होइन। मलाई घर परिवारले तनाव दिएर मात्रै हो।
के तनाव तिमीलाई मात्रै हुन्छ अनि हामीलाई चाहिँ हुँदैन? जिन्दगीको हरेक बाटोमा सुख दुःखमा साथ दिन्छु भनेर भन्थ्यौ, खै त तिमीले अहिले साथ दिएको? मेरो बाबा हस्पिटलको बेडमा जीवन र मृत्युसँग लडिराख्दाखेरि साथ दिनु त कहाँ छ कहाँ, उल्टो तिमीले बिहे गर्यौ है।
तिमी कस्तो कुरा गरेको छाया, मलाई बुझ्ने कोसिस त गर।
मैले बुझिसकेँ आकाश, तिमीलाई मजाले बुझेँ। अब मलाई योभन्दा बढी बुझ्नु पनि छैन। तिमी पनि जस्तो तिम्रो आमा हुनुहुन्छ नि त्यस्तै रहेछौ। योभन्दा बढी मलाई बुझ्नु पनि छैन र बुझ्दा पनि बुझ्दिनँ।
छाया, एकपटक मेरो कुरा त सुन।
तिमीलाई मैले मेरो जिन्दगीको सब थोक सोचेको थिएँ, तर आज आएर तिमीले मलाई धोका दियौ। तर पनि केही छैन, ठिक छ। अबदेखिको तिम्रो नयाँ जिन्दगी राम्रोसँग बिताउनु। ए आँखाले पहिले तिमीलाई देख्दा हेरिरहँ झैँ लाग्थ्यो, तर आज आएर यही आँखाले तिमीलाई हेर्दा भित्रैदेखि रिस उठेर आइरहेको छ। बिन्ती छ आकाश, अब मलाई बढी योभन्दा नरुवाऊ, जति रुवाउनु छ रुवाइहाल्यौ। अब तिमी यहाँबाट गइहाल, मलाई तिम्रो अनुहार हेर्न मन पनि छैन।
छाया, एकचोटि मेरो कुरा त सुन।
आकाश, अब सुन्नलाई योभन्दा बढी के नै रह्यो भनेको तिमीले दिएको एउटा ए चिनो, यो चिनो म राखेर घाउ बनेर बल्झिराख्नुभन्दा तिमी नै आफै लग। जाऊ अब तिमी यहाँबाट।
चम्पा, कहाँ हिँडे कि त? एकदम निराशमा छेस्। आँखाले त तँलाई।
मेरो आँखाले कसैलाई पनि खोजेको छैन। म जहाँ हिँडे पनि तँलाई के को मतलब?
तेरो आँखाले त कसैलाई खोजे जस्तो देखिन्छ त, कसलाई खोज्दै हिँडिस्? खासै तेरो मतलब त छैन, चासो पनि गरेको होइन। त निराश भएर हिँडेको देखेँ, त्यही भएर बोलाएको मात्र हो। तँ त चण्डिका काकीको चम्चा होइनस्? अनि चण्डिका काकीको छोराको बिहे छ, अनि त जनता गइनस्?
म कसैको चम्चा पनि होइन, म कसैको बेमा जानु पनि छैन। बरु तँ चाहिँ अघि नात्तै जन्ती हिँडिरहेको थिइस्, अहिले बाटोमा छस्, कसरी?
कसरी हुनु नि यहाँ? अब चण्डिका काकीको छोरो त साथी हो क्यारे, जनता त जाँदै थिएँ, मलाई नि खासै जान मन लागेन। अब साथीको बिहे हुँदैछ, अब आफू त्यत्तिकै सिँगै छु, त्यही कारणले मलाई मनै लागेन, त्यही भएर म त यता आएर बसेँ। साथीले बिहे गरिसक्यो, मेरो छैन, के भन्छस् मेरो?
बन्नु छैन तेरो, तेरो बन्नुभन्दा त बरु काले कुकुरको बन्नु सही छ।
यसको थुतुनो हेर्दा पनि काले कुकुरको बन्ने खालकै छ, चतुरेसँग न्यु खोज्दो रहेछ। कुन गोरुले कति घाँस खान्छ भन्ने कुरा चतुरेलाई मात्र थाहा हुन्छ क्या। तोरीलाल।
मैले मालाको नि व्यवस्था गरिसकेँ, खोइ त दुला भएछ आउँदैन।
किन ल्याएकी तैँले मलाई यहाँ?
सुन्नु न बुढा, हाम्रो छोरो पिसा फेर्न भनेर गएको 1 घन्टा भइसक्यो, अहिलेसम्म आउँदैन। कहाँ गएको हो त?
खै बुढी, हेर्न कहाँ गयो कहाँ गयो।
बुढा, अघि बाटामा त्यो अन्धाको छाउरी भेट भएको थियो कि त्यसैलाई देखेर हाम्रो छोराले मन बिगारेर त गएन?
हो बुढी, त्यहीँ गएको नि हुनसक्छ।
मलाई पनि धेरै शङ्का लागिरहेछ। एक फेर आइतेलाई हेर्न पठाउँ न। आइतेलाई हेर्न पठाउँ।
हुन्छ बुढी। सुन्न, अघि हामीले त्यो छायालाई र मायालाई बाटामा देखेकै हो। त्यो छोरो पिसा फेर्न जान्छु भनेर अहिलेसम्म आएन। कतै त्यही छायालाई भेट्न त गएन? जा त बुझेर आइज।
छोरी, पहिला तिमीहरू साना थियौ, अहिले त धेरै ठुला भइसकेछ। मैले ऊ बेलामा तिम्रो आवाज मात्रै सुने, तर कहिल्यै देख्न पाइनँ छोरी। आज त देखेँ, साह्रै खुसी लागेको छ। तर जति खुसी लागेको छ नि त्यति दुखी पनि छु छोरी। दैव भगवान्ले आँखा अलिअलि देख्ने बनाए पनि यो मुन्टो चाहिँ बाङ्गो नै बनाइदिए।
बुवा, किन पिर गर्नुहुन्छ र? हजुरले आँखा देख्नुभयो, यो नै ठुलो कुरा हो नि। यो मुन्टो त भोलि उपचार गरेपछि सन्चो भइहाल्छ नि, यत्तिकै नआत्तिनुहोस् त।
त्यही त बा, हजुरले पिर गर्नु पर्दैन, हामी छौँ त। तपाईँले आज नै पिर गर्न लागेपछि पछि झन् के होला? त्यही भएर बा हामी छौँ, पिर नगर्नुहोस्।
कसरी नआत्यौ छोरी, कसरी नआत्यौ? तिमीहरू आफै भन त, निको भए पनि सबै अङ्गहरू सकुशल प्रकारले निको भए पो राम्रो हुन्थ्यो।
हेर त, यो हात पनि चल्दैन, खुट्टा पनि बाङ्गो भएको छ। अब त तिमीलाई धेरै गाह्रो हुने भयो छोराहरू। यही कुराले मेरो मन साह्रै पिघल्छ। न तिमीहरूलाई पहिला सुख दिन सके, न अहिले दिन सके। बुवा भएर बुवाको कर्तव्य निभाउन सकिनँ छोरी।
निभाउनु भएको छ बुवा। हजुर त्यस्तो अवस्थामा हुँदा पनि आफू खाली पेट बसेर हामीलाई खुवाउनु भयो, हुर्काउनु भयो, त्योभन्दा ठुलो कुरा अरू के नै छ र? हजुर जस्तो अवस्थामा भइदिए पनि हजुर हाम्रो साथमा भइदिए पुग्छ बुवा, अरू हामीलाई केही चाहिँदैन।
हो नि बा, बहिनीले ठिकै भन्दैछ, हामीलाई अरू केही चाहिँदैन, हजुर हाम्रो साथमा भए पुग्छ। बहिनी, म बाहिर काम गर्न जान्छु, त बाको राम्रोसँग ख्याल गर है, बालाई टाइममा औषधि खुवा।
हस्, छिटो आइज है।
ल।
साह्रै दुखेछ बा,
छैन छोरी,
एकछिन सुत्नु है।
अनि ठिक छ।
विवेक, विवेक बस्न।
विवेक, के भयो? दिउँसै सुत्दैको?
नसुतेर के गर्नु त केटा, गर्न लागि कामै छैन। ए साँच्चै त त बिहार छौ नि, हिँडी आएनस् मेरो घरमा किन नि?
किन हुनु र? अघि छायाको घरमा गएको, छाया धेरै रिसाएर रहेछ। अनि यो गाउँमा आमाको मान्छे मात्रै छन्, अन्त गयो भने सबैले आमालाई भनिदिइहाल्छन्। त्यही भएर म त तेरो घरमा लुक्न आएको।
ए अनि त भागेर मेरै घरमा आउनुपर्ने? ए जा भित्र गएर लुक, भित्र जा।
उफ, मेरो आमाको चम्चा मलाई खोज्न आयो जस्तो छ।
त चिन्ता नलेन, बाहिरको कुरा म व्यवस्था गर्छु। फेरि आमा आइन् भने यहाँ छैन, अर्कै गाउँ गइसक्यो भनेर कुरा म टार्छु। भित्र धान राख्ने भकारी छ, त्यही गरेर लुक। त्यसपछि तँलाई त फेरि आमा त के भगवान्लाई भेटाउनु छैनन्। जा
हुन्छ साथी, बाहिरको कुरा तैँले मिलाए।
म मिलाउँछु, ल लुकै। त चिन्ता नले, चिन्ता नले, म भोलि वचनको पक्का छु।
आइसे के भयो कुरो? छोरालाई भेटिस् त?
देख्न त किन नदेख्ने हो र तिम्रो छोरालाई? मैले देखेँ, त्यही विवेकको घर त बसिरहेको छ। तर म सत्य कुरा भन्दिनँ। तिमीहरूको छोरो छायाकोमा छ भनिदिन्छु, त्यसपछि तिमीहरूको र छायाको खतरा झगडा पर्छ। झगडा हेर्न मलाई कम त मजा लाग्छ।
हो काकी, तपाईँको छोरो आकाश त तपाईँले भने जस्तै छायाकै घरमा रहेछ। छायासँग मस्की मस्की कुरा गरिरहेको थियो।
ए मेरो छोरो भनाउँदो त्यो अन्धाकी छाउरी छायासित पो छ। मैले त्यसलाई जानेको छु। आज त्यसको लागि हामीले दुलै तयार गरेर राखेका छौँ। त्यो भनी छायाको घरमा छायासँग मस्की मस्की बोल्ने होइन, त्यसलाई मैले जानेको छु। ए बुढा हिँड छिटो, आइते तैँले दुलै हेरेर बसै।
आज मेरो सपनाहरू चकनाचुर भएको छ। मैले हारेकी छु। चोट जति सबै मलाई नै थुप्रिएको छ। हिजोका दिनमा आकाशले जिन्दगीभरि तिम्रो साथ छोड्दिन भन्थ्यो, तर म उसको झुटो कुरालाई विश्वास गरेकी रहेछु। आकाशले आज आएर मलाई घात गर्यो। मान्छेहरू कतिसम्म निस्वार्थी हुँदा रहेछन्। सुखमा साथ दिए जस्तो गर्ने अनि दुःख पर्यो भने पछाडि हट्ने। आकाशले पनि मसँग त्यही व्यवहार गरेको र ठिक छ, ऊ बिहे गरेर अरूसँगै खुसी हुन्छ भने होस्, उसको सधैँ भलो, सधैँ राम्रो होस्, भगवान्सँग यही प्रार्थना गर्छु। मेरो त केही नै छ र, दिनरात रोएर भए पनि कटाइहाल्छु नि।
तैँले मेरो छोरालाई घरमा लुकाएर यो समात,
काकी,
मेरो छोरो कहाँ लुकाकी छस् छिटो भन्।
काकी छोड्नु न। काकी, मलाई हजुरको छोराको बारेमा के थाहा? कहाँ छ के छ? फेरि मलाई आकाशको के सरोकार?
अझ मलाई के सरोकार भन्छेस्? तँलाई सरोकार नभएको भए के खान मेरो छोरालाई तेरो घरमा लुकाएर मस्की मस्की बोलेकी थिइस्? हँ? यो चण्डिकाले थाहा पाउन्न भनेकी छस् तैँले? मलाई सब कुरा थाहा पाइसकेकी छु, यो चण्डिकाको कानमा परिसकेको छ। तैँले मेरो छोरालाई जालमा पारौँला भनेकी छस्, पाउँदिनस्। चण्डिका हुँ चण्डिका, बुझेकी छस् तैँले?
बुझेको छु काकी, बुझेको छु। तपाईँलाई मैले राम्रोसँग बुझेको छु। फेरि तपाईँलाई अरूको कुरा काट्न, भएको नभएको आरोप लाउन, त्यो बाहेक अरू के नै आउँछ र? काकी, मैले फेरि पनि भन्दैछु, मलाई हजुरको छोराको बारेमा केही पनि थाहा छैन र मलाई मतलब पनि छैन आकाशको बारेमा। मलाई भएको नभएको आरोप नलाउनुस्।
हे भगवान, झुट बोल्न पनि कति जानेको हो। बाउ तो अन्धो पनि झुट बोली बोली ज्यान पाल्न सिकेको थियो। त्यही झुट बोलेर दुईटा आँखा पट्टै फुट्यो। छोरीलाई पनि झुट बोल्न सिकायो। मेरो छोरो तेरो घर छ कि छैन घर गएपछि थाहा हुन्छ। हिँड घर।
बुढी बाटोमा हातपात नगर्न, गाउँले देख्यो भने के भन्लान्?
काकी छोड्नु न।
चण्डिका हुँ चण्डिका, यो चण्डिकालाई गाउँलेले देखे पनि केही फरक पर्दैन, चाहे गाउँलेले देखुन् चाहे भगवानले देखुन्।
के
काकी छोड्नु न।
घर हिँड्नुहोस् तपाईँ पनि।
काकी छोड्नु न, दुख्यो।
आकाश, ए आकाश छोरा, किन बोल्दैनस् त? कहाँ लुकेर बसेको छस्? मैले मेरो छोरालाई बोलाउँदा त अन्धा कि छाउरी निस्किने बाहिर। मेरो छोरालाई निकाल्छस् कि तेरो थोपडा कुच्चाइदिउँ।
मुख छ भन्दैमा जे पाए त्यही नबोल्नुहोस् काकी, के बोल्दैछु भन्ने कुरा सोचेर बोल्नु होला। मेरै घरको दैलोमा आउने मैसँग ठुल्ठुला कुरा, तिम्रो छोराको हामीले ठेक्का लिएर बसेका छौँ। मेरो थुतुनो च्यात्ने, उल्टो आफ्नो थुतुनो च्यातेर पठाइदिन्छु।
ए अन्धा कि छाउरी, हिजोको अन्डा आजको बच्चा, यो मात्रै झुटो बोल्छ भनेको त तँ पनि झुटो बोल्न खुब सिपालु रहेछस्। तिमीहरूको त शाखा सन्तानै झुटो बोल्दो रहेछ। यही झुटो बोल्दा बोल्दा त तेरो बाउले आँखा गुमायो, अन्धा भयो। यही झुटो बोल्दा बोल्दा पापले खुङ्कारिएर तिमीहरू गरिब भएको थाहा छैन बिचारी। मुख सम्हालेर बोल, चण्डिका हुन् चण्डिका।
मुख सम्हालेर बोल्नुपर्छ, तर म होइन तिमी। तिमीलाई थुतुनो मात्रै चलाउन आउँछ होला, मलाई हात पनि चलाउन आउँछ।
छोड्नुहोस् मेरो हात। त अन्धाकी छाउरीले यो चण्डिकामाथि हात उठाउने, यो चण्डिकामाथि हात उठाउने यो धरतीमा बाँच्नु पर्दैन। यसलाई त मैले मार्दिन्छु।
बुढी
छोड्नुहोस्, छोड्नुहोस्,
के गरेको तैँले? छोड्दे,
मारेरै छोड्छु। अझ यहीँ आउने, छोड्नुहोस् न हजुर पनि त। अझ मलाई
छोड्दे बुढी, के गरेकी?
छोड्नुहोस् न भनेको।
छोड्दे
तपाईँहरू झगडा गर्दै हुनुहुन्छ? आमा, मैले तपाईँलाई झुकेर गलत सूचना दिएछु। खासमा मैले तपाईँको छोरा आकाशलाई छायाकोमा होइन विवेककोमा देखेको आमा।
हे भगवान, मैले के सुन्दैछु? तेरो आँखा गिद्धले लथे, अन्धाको घर छ कि विवेकको घर छ भनेर। तैँले त मलाई त। तर ठिकै छ, केही छैन अरूको घरमा भए पनि। तर अन्धाका छाउरी, तिमीहरूको हिसाब किताब त यो चण्डिकाले गरेरै छाड्छे, गरेरै छाड्छे। हिँड्नुहोस् बुढा। त मुर्दाहरूले पहिले भन्न पर्थेन, तेरो आँखा गिद्धले लथ्यो।
बुढी, धेरै नकर न बाटोमा, गाउँलेले सुन्यो भने के भन्लान्?
सुने सुन्छन्, चण्डिका हुन् चण्डिका। तेरो आँखामा मोतीबिन्दु लाग्थ्यो कि क्या हो? त्यो अन्धाको घर हो कि विवेकको घर हो भनेर छुट्याउन नसक्ने। अहिलेसम्म त मेरो छोराको पे गरेर बिहे भइसक्थ्यो, यस्तो रमाइलो हुन्थ्यो।
बुढी त्यो भाइलाई गनगन गन नगर त, कति गनगन गर्छस्? बाटोमा सुन्ने मान्छेले के भन्लान् भन् त? कहिलेकाहीँ भुल गल्ती त भइहाल्छ नि, त्यही पनि कराकी छ कराकी छ। अनि आइते तिमीलाई त हामीले दुलै कुरेर बस भनेको थियौँ नि, किन यहाँ आएको त? अनि दुलै खै त, कहाँ छ त?
कहाँ हुनु र, दुलैले त मेरो अपमान गरे, मलाई धेरै कुराए भनेर मैले यो बिहे गर्न सक्दिनँ भनेर भागिसकेँ।
होइन, के बोल्दैछस् त? अघि जसरी झुटो बोलेको त होइनस्। यो कुरो साँचो त हो नि?
हो काकी, म साँचो बोल्दैछु।
ठिक छ, यो कुरो साँचो रहेछ भने त बाँचिस्, यदि झुट निस्क्यो भने नि तेरो छाला काटेर नुनचुक दलिदिन्छु मैले, बुझिस् नि तैँले? चण्डिका हुँ चण्डिका, त्यसै छोड्नेवाला छैन।
बुढी, नुनचुकको कुरा छोडिदे, बरु छोरो विवेकमा छ भनेको होइन, हिँड्जाउँ लिन।
होइन के हान्नु हान्यो काकी?
अझ लाज लाउँदैन तँलाई क्यार्न हानेको काकी भन्न? लाज नभएको मेरो छोरो कहाँ लुकाइस् भन छिटो।
जन्माउने तिमी मलाई थाहा हुन्छ क्या छोरा कहाँ भनेर। आफ्नो छोरो मलाई खोज्न आएछ यहाँ, तिम्रो छोरो के हेरे म नखोर्नु?
अझ ठुल्ठुलो कुरा नगर, छोरो निकाल्या।
आफै निकालेन आफ्नो छोरा, मलाई कहाँ निकाल्ने एउटा मान्छे चालेर बसेर पसेर भक्कै हान्छन्। राक्षस नि, राक्षस नि बुढी
राक्षसी भन्छ सधैँ मलाई।
भन्छु, के गर्छौ के गर्छौ भन्छु।
यसका त गाला साला च्यातेर काना गरिदिन्छु अब मैले।
आऊ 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 च्याट, आऊ आऊ च्याट, मलाई पक्कै पर्छ के ढुङ्गा हान्छु म।
यसलाई त मैले त
भयो भयो, तिमीहरू आवेशमा नआऊ।
किन आएछ नआउने?
अनि विजय भाइ, तिमी पनि आवेशमा नआऊ। मेरो छोरो तिमीले लुकाएर राखेको छौ रे भनेर थाहा पाएर आएको। भन त तिमीले मेरो छोरो कहाँ राखेको छौ?
के तिम्रो छोरा लुकाउनलाई म चोर हो र? मान्छे पैसा राखेर प्याक्क के हान्छ नि यार, अलि हुन्छ नि तरिका हान्ने पनि। मलाई तिम्रो छोराबारे थाहा छैन, जा यहाँबाट।
छोरो लुकाउने बेला लुकाउने, अहिले यहाँ थाहा छैन भन्ने।
भयो भयो तिमीलाई।
छोड न मेरो हात, छोड न भनेको, तिमी पनि उता जाऊ। तैँले मेरो छोरो लुकाएर गर्न खोजेको के हो हँ? तैँले तेरी बहिनीको बिहे मेरो छोरालाई गरिदिएर वाम्म मेरो सम्पत्ति कुम्ल्याम्ला भनेको होलास्, कुम्ल्याउलास् मेरो सम्पत्ति।
कुम्ल्याउनु परे छैन तिम्रो सम्पत्ति। मलाई तिम्रो सम्पत्ति पनि चाहिँदैन र मेरो बहिनीलाई तिम्रो छोरा पनि चाहिँदैन। तिम्रो छोरा जस्ता त मेरो बहिनीले हजार पाउँछ, हजार। हेर्दै जाऊ, तिम्रै घरको अगाडिको बाटोबाट बहिनीलाई प्या बाजा बजाएर यही कादामा हेर, यही कादामा बोकेर लग्छु, हेर्दै जाऊ। त्यो दिन पनि आउँछ क्या, दिन पनि आउँछ। सोध्ने तरिका हुन्छ है, आ लातेले भक्क हानेर सोध्नुपर्छ। नकचेरी आइ है, आमा सामान चाहिँ छोड्दैछु। यस्तो भइदियो प्याच हानेर म तिन टुक्रा पारिदिन्थेँ यस्ता आमेको त।
यसले त जोरी नै खोजेछ मसँग। ए आइते जा, यसलाई समात, लुकै ढालिदिन्छु यहाँ मैले।
खोज्या नचल्छ
यसले त जोरी नै खोज्यो।
तिमीले साँच्ची खोज्यौ?
छोड्नुहोस् मलाई, छोड्नुहोस्, त्यसलाई समात्नु जानुहोस्।
तिमीले खोज्यौ साँच्चै? छोड मलाई, छोड मलाई, छोड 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 छोड।
ओए लाजराका विवेक भनाउँदो, तैँले मेरो छोरो लुकाएर मलाई थाहा छैन भन्ने?
के
आज तेरो कारणले गर्दाखेरि मेरो छोरोको बिहे भाँडिएको छ। यो चण्डिकाको अगाडि झुट कहिल्यै पनि टिक्दैन, बुझिस्? चण्डिका हुँ चण्डिका, तेरो र मेरो हिसाब किताब एक एक गरेर राखेको छु। तँलाई मैले एक एक गरेर चुक्ता गर्नेछु, यो चण्डिकाले चुक्ता गर्नेछु, बुझिस्? आउनुहोस्।
तँलाई? किन रोएर बसेछिस् त?
बा, नरोएर के गरौँ त? हजुरले पहिले आँखा देख्नुहुन्न थियो, तर अहिले आँखा देख्नुहुन्छ। फेरि हजुरको मुन्टो बाङ्गियो। हामीलाई खुसीको दिन कहिले पनि आउने भएन है बा।
आउँछ छोरी आउँछ, तैँले किन पिर गर्छिस्? मेरो लागि केही चिन्ता गर्नु पर्दैन छोरी। अब त तेरो चिन्ता गर अनि त्यो मायाको। अब अगाडिकी जेठी छोरी तै होस्। तिमी दुई बहिनीले आफ्नो राम्रो ख्याल गर छोरी। म त अब कति नै बाँच्छु र, मेरो केही पिर गर्नु पर्दैन छोरी, केही पिर गर्नु पर्दैन।
पिर लगाइहाल्छ नि बा, पिर नगरौँ भने पनि फेरि हामी खुसी हुनलाई हजुरको अवस्था राम्रो पनि त हुनु पर्यो नि। हजुरको अवस्था राम्रो नहुँदा धेरै पिर लाग्छ बा।
पिर लगाइहाल्छ भनेर नभन् छोरी। म बाउलाई हेर त, मैले यस्तो अवस्था हुँदाखेरि पनि मैले कहिले पिर चिन्ता गरेको देख्छिस् र तैँले? तिमीहरूले यो अवस्थामा चिन्ता मान्न लागेपछि तिमीहरूलाई नै बेफाइदा हुन्छ छोरी। हेर त, तेरी आमाले पनि धेरै चिन्ता गरेर चितामा पुगी सधैँ खुसी खोज्दा खोज्दै बिचारीको आँखा पनि थाकिसक्यो छोरी। त्यसैले हामीले यसरी चिन्ता मान्नु हुँदैन। जे जस्तो भए पनि हाँसी खुसी भएर बस्नुपर्छ छोरी।
हुन्छ बा, अलिअलि पिर त लगाइहाल्छ नि, तर पनि खुसी हुने कोसिस गर्नेछु। यही घर, हजुरहरू र म आफैमा खुसी खोज्ने प्रयास गर्नेछु।
छोरी, मनमा हरेक दुःख पीडालाई लुकाएर आफू खुसी हुन सिक्नुपर्छ। छोडिदे यस्ता कुराहरू। भित्र मायाले खाना पकाउँदैछु होला, एकछिनमा खाउला, धेरै पिर नगर है बा।
आखिर तैँले मेरो नाकै काटेर छोडिस् हैन? हाँसे यो चण्डिकाका शत्रु कति थिए हाँसे। मन्दिरसम्म बिहे गर्नको लागि पुगेर नामर्द भएर छोडिस् हैन? नामर्द कैको मेरो नाकै काटेर छोडिस् है। धिक्कार छ त जस्तो छोरा, धिक्कार छ।
भयो भयो चण्डिका, तैँले नि छोरालाई कति कराउँछिस्? आफै भन्छेस् सत्तोर हाँसे भनेर, अनि आफै सत्तोर हाँस्ने गरी कराउँछिस्। चुप लाएर भन्न सक्दिनस्?
चुप बस रे, कसरी बसम्म चुप? जबसम्म कि यो चण्डिकाले गर्न लाएको काम सबै अधुरो छ, जब कि मैले गर्न लाएको काम पुरा हुँदैन नि तबसम्म यो चण्डिका चुप बस्दिन। बुझ्नुभयो तपाईँले? ओए नामर्द, आखिर त के चाहन्छस्? हँ?
आमा, म के चाहन्छु तपाईँलाई राम्रोसँग थाहा छ। मेरो इच्छा विपरीत बिहे गरिदिँदै हुनुहुन्थ्यो, त्यसैले म मन्दिरबाट भागेको।
अझ इच्छा विपरीत भन्छस्? उति बेला तैँले के भनेको भुलिस्? आमा हजुरले भनेको मान्छु, जोसँग भन्यो त्यसैसँग बिहे गर्छु भनेर बाचा कसम खाएको होइनस्? अहिले इच्छा विपरीत भनेर थुतुनो चलाउँछस्? हो?
बुढी, तैँले छोरालाई हात हालेर गाली गरेर के पाउँछिस्? हँ, जे हुनु भइसक्यो, अब तैँले छोरालाई गाली गरेर केही पाउँदिनस्, कुरो बुझिस्? जहिले पनि छोरालाई गनगन गरेको छ, गनगन गरेको छ, पिटेको छ। छोराको पनि त इच्छा हुनु पर्यो नि, तेरो मात्रै इच्छाले हुन्छ? कहिले काहीँ शान्तिले पनि त बस्न घरमा, मेरो पनि त यो गाउँमा इज्जत छ।
जतिखेर नि कराएको छ, जतिखेर नि कराएको छ। मेरो इज्जत त राख कमसे कम।
यी दुई बाउ छोराको बेहोरा हेर्दा त तलतिर खोला बगाएर मासतिर खोज्न जाने जस्तो छ के। छोरो हेर्छु आकाश आडा खसेर भुइँमा उम्रेको जस्तो, बाउको बेहोरा पनि त्यस्तै। कुन दिन बाउ छोरालाई खाल्टो खनेर एउटै खाल्टा पुर्छु अनि थाहा पाउनुहुन्छ।
पुर्छेस पुर्छेस खाल्डो खनेर म पनि हेरौँला।
हेर्न आइते, सधैँ सिधा भएको रुख कहिले कहिले बेसरी हावा चल्यो भने बाङ्गो पनि हुँदो रहेछ है।
बाङ्गो त भयो, कहिल्यै सिधा नहुने गरी बाङ्गो भयो।
हो, रुख भइदियो भए च्वाट्ट काटेर फाल्नुहुन्थ्यो, मान्छे पर्यो, मान्छेलाई काटेर फाल्न मिलेन।
ओइ, तिमीले भन्न खोजेको के हो?
हामीले भन्न खोजेको के?
तिमीले जे सुन्यौ त्यही हो।
तिमीले के भन्न खोजेको हौ मैले बुझिसकेको छु। तिमीले त्यही मेरो काकालाई त भन्न खोज्या होला। आफूभन्दा ठुलोलाई सम्मान गर्नु कहाँ छ कहाँ छ, बाटो बाटोमा कुरा काटी हिँड्याहान्। काम पाएको छैनौ? यसरी बाटो बाटोमा कुरा गर्नुभन्दा जाऊ घरमा गएर बस न।
काम नपाएर त तेरो काकाको कुरा गर्दै हिँडेको त। काम भए त घरमै बसेर काम गरिहाल्थ्यौँ नि। फेरि हामीले नभएको कुरा गरेको होइन क्यारे, भएकै कुरा त गरेको नि।
भएकै कुरा गरेको त हो नि, भएकै कुरा गर्दा तँलाई के को आपत्ति पर्यो?
अझ के को आपत्ति भन्छस्? के आपत्ति पर तँलाई देखाइदिउँ म। त यो गाउँको एक नम्बर क्रोडे थिस थिस, त पनि क्रोडे भन्न थालेछ होइन त? ठुला माता मान्छेलाई सम्मान गर्नु त कहाँ छ कहाँ छ, राम्रो भन्नु त कहाँ छ कहाँ छ। यसो कुरा काट्दै हिँड्ने। जा भाइ बहिनी घरमा गएर संस्कार सिकेर आइज।
ओए, मलाई त एक झापड हान्यो, तँलाई त दुई झापड हान्यो है।
म केटा भएर हो कि त केटी होस् नि त।
ल बा बहिनी, थाल पुऱ्याइ त म भात पस्किन्छु।
एकछिनमा खान्छु नि बहिनी।
त्यस्तो भनेर कहाँ हुन्छ, सबै सँगै बसेर खाऊँ, बरु मै पस्किदिन्छु। अघि नै भन्नु पर्दैन खाना छैन भनेर। आइज अब यही खाने।
म खान्न बहिनी, मलाई भोक पनि लागेको छैन, त खाँदै गर्न।
छोरी खाउ न त खाउ दुई बहिनीले, जाऊ।
आइज।
काकी, काकी, चण्डिका काकी,
ए चम्पा, तँ पो आएकी छस्? ल आइज, यता आइज, बसेरै कुरा गरौँ। चम्पा, लो भन, के सन्देश लिएर आइस? पहिला पहिला परेवा आउँदाखेरि यो परेवाले के सन्देश लिएर आयो त भन्ने मनमा धेरै भाव बस्थ्यो। तँ आउँदा पनि मलाई त्यस्तै भाव बस्छ। आज के भयो, के सन्देश लिएर आइस, छिटो भन्न।
के सन्देश लिएर आउनु र काकी? तपाईँलाई थाहा छँदैछ नि मैले के सन्देश लिएर आउँछु भनेर। त्यही अन्धाको परिवारको बारेमा त हो नि, मेरो अरू के काम छ र?
हुन त हो चम्पा, तैँले ठिक भनिस्, तर फेरि त्यो अन्धाको परिवारमा के घटना घट्यो त्यस्तो भन्न छिटो, मेरो मनमा खुल्दुली लगाइसक्यो।
पहिला त्यो छायाको बाउले आँखा देख्दैन थियो, अन्धो भन्नु पर्थ्यो। अहिले त मुन्टो नि बाङ्गे छ, हामीले त बाङ्गे भन्नुपर्ने भयो क्या काकी, बाङ्गे।
ए हो र, मैले अस्ति बाटोमा देख्न त देखेको थिएँ, मन्टो यसो पारेर हिँडेको। मैले त यसै सुत्दा सुत्दा मन्टो बाङ्ग्या होला भनेको त मन्टो पनि बाङ्ग्यो, आँखा पनि अन्धो। खुबै भएछ, राम्रै भएछ। यो चण्डिकालाई यहाँ भन्दा खुसीको कुरा अरू के हुन्छ र चम्पा? ठिक छ, ठिक छ,
अलि ठिक भएन के काकी? त्यो अन्धो त अलि सोझै थियो, त्यसकी छोरी छायालाई चाहिँ यस्तो हुन पर्थ्यो अनि ठिक्क पर्थ्यो।
तँ चिन्ता नगर न चम्पा, तँ चिन्ता नगर। ती दुईटीको त म यमराजै हो नि त। जस्तो हालत त्यसको बाउको भछ, ती दुईटीलाई पनि मैले त्यस्तै हालत बनाइदिन्छु। तँ नआत्तिन, बस तैँले यस्तै यस्तै सन्देश लिएर आइज, मलाई त्यति भए पुग्छ।
हुन्छ काकी हुन्छ, तपाईँको लागि त म हुलाकी नै त हो नि, म सन्देश लिएर आइहाल्छु नि। ल अहिलेलाई चाहिँ म जान्छु है त।
ल ल चम्पा, एक फेर रोक त। ल
यति भएपछि त भइहाल्यो नि काकी, म सन्देश त कति ल्याउँछु कति ल्याउँछु।
ल ल ल, चण्डीका भाषी त पिर नगर्न।
ल ल।
काका, ए काका, आया बस न
दाइ बस्नु न।
ल ल बस तिमीहरू पनि।
हुन्छ दाइ।
काका यतै बस्नु, बस्नु मिलाएर। हजुर, खाना खानुभयो त?
मैले खाएँ बाबु, अनि तिमीले खायौ त?
काका मैले पनि खाएँ। हजुरले खाना खाएँ त भन्नुभयो, तर घरमा रासन थियो कि थिएन? अब मैले त्यही सोचेर थोरै भयो भने तपाईँहरूको भोक मेट्ला भनेर भटमास ल्याइदिएको छु।
मकै पनि मिस्या हा, यो खानु होला।
अब बाबुले दुःख नगराएको भए हुन्थ्यो। लौ छोरी।
कस्तो कुरा गर्नु भएको काका, यति मकै लिँदैमा किन दुःख हुन्छ र मलाई? हजुरको अवस्था मैले राम्रोसँग बुझेको छु। म त छोरा मान्छे, काम गरेर खाइहाल्छु नि। अनि छ माया, तिमीले खाए त भने काकालाई के भनेर खुवायो क्यारे?
के खानु र दाइ, घरमा एक माना जति चामल रहेछ त्यसकै जाउली बनाएर खानु।
अनि विवेक दाई, हजुरको घरमा पनि थिएन होला, फेरि भाउजूले पनि छोडेर गएको, सँगसँगै फेरि हामीसँग हस्पिटलमा पनि जानुभयो, तपाईँसँग पनि के थियो होला र? बरु यो खाजा हजुरले नै खाएको भए हुन्थ्यो, हामीले त जसो तसो गरी खाएकै थियौँ त।
बहिनी, तिमीहरू मेरो चिन्ता गर्नु पर्दैन, म त छोरा मान्छे पो हो त, सानोतिनो भोक त खपिहाल्छु। त्यही पनि आज कोदोको मकै थियो, थोरै रोटी बनाएर खाएको। अब तिमीहरू त छोरी मान्छे, त्यही माथि काका पनि हुनुहुन्छ, झन् बिरामी। यस्तो अवस्थामा मेरो भन्दा पनि काकाको ख्याल राख्दा राम्रो हुन्छ।
ख्याल त राख्नुपर्छ दाई, फेरि आफ्नो पनि त राख्नु पर्यो नि, हाम्रो मात्रै राखेर पनि भएन, फेरि अरूलाई सहयोग गर्ने क्रममा आफू रित्तिनु होला।
बहिनी, म कहिले पो पुरो थिएँ र रित्तो हुनलाई? म त सधैँ रित्तो त हो नि। रित्तो भइसकेको मान्छे फेरि फेरि रित्तो हुनु पर्दैन जस्तो लाग्छ मलाई त।
दाइ त्यस्तो कुरा नगर्नुहोस् न, हजुरले हामीमाथि ठुलो गुण लाउनु भएको छ। सायद यो जुनीभरि हजुरलाई सेवा गरे पनि हामीले गुण तिरेर सक्दैनौँ होला।
हो बाबु, तिमीले हाम्रो लागि धेरै गुण गरेका छौ बाबु। आफ्नो श्रीमतीको गहना बेचेर मेरो उपचार गरेछौ। हेर त, दुईजनाले झगडा गरेछौ, श्रीमती पनि माइत गएकी छिन् रे भन्ने सुनेको छु। बरु यसो गएर सम्झाइ बुझाइ गरेर ल्याऊ बाबु।
तँलाई छिनेको कुरा गर्नु छोड्नु हौ काका। मैले त सोचेको थिएँ झगडा गरेर गएको एक दुई दिनमा फर्किन्छु होला भनेर। फर्किनु त के फर्किन्थ्यो र, उतै माइतबाटै केटासँग बिहा गरेर पहिला गइसक्यो रे। अब पहिला गएको मान्छेले लिन जानु भएन क्यारे?
अब पहिल्यै गएको भए त फर्काउन मिलेन बाबु। अब के गर्नु त, अब श्रीमान श्रीमती भइसकेपछि त एकअर्कालाई बुझ्नुपर्ने हो, तर तिम्रो श्रीमतीले बुझिनछन्। के गर्नु त बाबु, बरु सुन न, अब तिमीले पनि केही सोच्नुपर्छ। सधैँ उसको पिर गरेर बस्नु त भएन, घर व्यवहार पनि चलाउनु पर्यो बाबु। फेरि एक्लै छौ, अलि केही सोच विचार गर है बाबु।
हो नि दाई, बाले भनेको कुरा पनि ठिकै हो। फेरि हुन्छ भने बरु हजुरले बिहे गर्नुहोस्। पहिलेको भाउजू धेरै अबुझ हुनुहुन्थ्यो, अहिले बरु हजुरलाई बुझ्ने खालको अनि गाउँ समाजसँग मिल्ने खालको बिहे गर्नु दाइ।
बहिनी, तँलाई थाहा छँदैछ क्यारे, बच्चैदेखि म एक्लै हुर्केँ। मेरो पनि सपना थियो एउटा राम्रो परिवार बनाउँला, त्यो परिवारमा रमाउँला भनेर। पछि बिहा गरेँ, सम्बन्ध राम्रै चलिरहेको थियो, झगडा भयो, अहिले सम्बन्ध विच्छेद पनि भयो। त्यही भएर होला सायद यो माया मोह लगाउनु छैन, सायद म बिहे गर्दैन होला।
दाइ एउटाले मन दुखायो भन्दैमा सबै एउटै हुँदैनन् नि। दिन सँगसँगै उमेर गएको पत्तै हुँदैन। अहिले पो गर्न सक्नुहुन्छ, भोलि बुढेसकालमा पानी तताएर खानिदिने मान्छे नि हुन्न नि दाइ। त्यही भएर बेलैमा विचार गर्नु।
विचार गर्दै गर होला बहिनी, अहिले म जान्छु। बरु काका राम्रोसँग ख्याल राख्नु है।
बाबु जाने हो र? हस् बाबु,
बस्नुहोस्।
बेला बेलामा आउँदै गर है।
हुन्छ, घर नजिक आइहाल्छु नि, छाइ पनि बस है। ओहो, छोटो बाटो पर्छ भनेर यो बाटो आएँ, यो बाटो त चण्डीको घर पो पर्छ। उतैको बाटो गयो भने त के अरे, अन्त बाटो त चण्डीकाले के नै गर्ने र।
ओए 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 ओए, यहाँ आइज त। त मेरो घरको बाटो किन हिँडिस्?
तिम्रो घरको बाटो रे यो सरकारी बाटो, सरकारी बाटो हिँड्नै मिल्दैन।
अझ सरकारी बाटो भन्छस्? तेरो आँखा फुटेको थियो, मेरो घर देखेको थिएनस्? बढी बोल्छस्?
तिम्रो घरमा के भयो त? बाटो त सरकारी हो नि। गालामा झ्याम्मा हानेर ठ्याक्क राखेस् नि आमै, मिल्दैन म।
ओए, बढी कुरा गर्छस्?
आमा सामान छोरो छोड्दैछु है तिमीलाई। ओए तेरो आमा सम्झे आकाश।
मेरो कुरा सुन।
बुढी छोड्दे छोड्दे,
ओए, मेरो कुरा सुन, तपाईँ नबोल्नुहोस् है। यसले मेरो छोरालाई लुकाएर राखेको होइन, बिहे गर्न उहाँ दुलै तयारी छ, घरमा लुकाएर राखेको होइनस् तैँले?
हात नहाल, हात नहाल, छोड्दे।
हात नहाल्नु
तपाईँ चुप लाग्नुहोस् है।
भयो भयो आमा,
ओइ राक्षसले बुढी हात नहाल्नु। ओए तेरो आमालाई सम्झा।
ओए,
भयो भयो आमा,
म तपाईँसँग तपाईँको छोरासँग कुरा गर्छु, सुन्नुहोस्। मैले लुकाएको होइन,
भयो
मुख सम्हालेर बोल।
यो आकाश सुनाउनु, यो आकाश आफै आएर मलाई आमादेखि लुकाउनु भनेको। मैले लुकाएको होइन तिम्रो छोरालाई।
भयो भयो बिहे भयो, जा जा जा
भयो भयो विवेक बाबु जाऊ, भयो
के को भयो भयो, गालामा झ्याम्बा हानेको छिन्, भन्दा तिमीहरूसँग लिनु पर्ला, लिनु पर्ला।
जा के जा
त्यो राक्षसले आमालाई सम्झाउनुहोस्, राक्षसले आमालाई सम्झाउनु हुन्छ।
जान खुरखुरु जा।
विवेक बाबु।
छोड्नु न मलाई, छोड्न बाबु।
भयो के आमा,
चुप लाग, चुप लाग त, कति करे राख्छस् भन त। जहिले पनि किच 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 गरेछ, के अब मान्छे पनि हिँड्न नपाउने हो बाटोमा, हिँड्न दिएन त।
तपाईँ बढी नबोल्नुहोस् त।
भयो के
यो नि अझ एकैछिन यहीँ बसेको भए यसलाई एकैछिन पारिदिन्थे, भाग्यो र मात्रै बच्यो।
तैँले गर्दा मलाई सम्म यो गाउँमा गाह्रो पर्ने भइसक्यो। मलाई के भन्छन् मान्छेले, बाटोसम्म हिँड्न दिएन भन्दैनन्? म यत्रो खानदानी मान्छेको इज्जत फाल्छस्, त त छुच्ची भइस् भइस्, मलाई नि छुच्चो नबना त।
छोड्नु त, छोड।
भयो आमा, भयो कि छोडिदिनु।
यो चण्डिका हो, चण्डिका।
बहिनी, बहिनी, त यहाँ पो बसिरहेकी छिस्?
अनि बाबा खै त?
बाबा भित्र एकछिन आराम गरिराख्नु भएको छ।
दिदी, मलाई त लाग्छ यो गरिब भएर जन्मिनु नि पापै हो।
बहिनी, गरिब भएर जन्मनु पाप होइन, गरिब भएर मर्नु पाप हो। जिन्दगी भनेको सङ्घर्ष हो, सङ्घर्ष गर्न सिक्नुपर्छ। आज पो हामीलाई दुःखको दिन छ त, भोलि त हामीलाई पनि सुखको दिन आउला नि।
खै दिदी, अब त सुखको दिन कहिले आउला र? सुखको दिन पर्खिँदा पर्खिँदा हाम्रा रहरहरू सपनाहरू सबै हराइसक्यो। कहिले भोकै बसियो, कहिले निक्लै खाइयो, कहिले छानै नभएको घरमा नै बसियो। म त वाक्कै भइसक्यो हौ दिदी अब त।
यस्तो कुरा नगर बहिनी, रहरहरू तेरा मात्र हराएका छैनन्, मेरा पनि धेरै हराएका छन्। के गर्ने त बहिनी, भाग्यमा यस्तै भएर आइछ। ए भनेर चित्त बुझाउने त हो नि।
कति चित्त बुझाउन हौ दिदी, यही गरिबीको कारणले गर्दा नराम्रोसँग लाउन पाएको छ, नराम्रोसँग खान पाइएको छ। गएको दसैँदेखि यता एक क्षण पनि मासु खान पाएको छैन। फेरि खै किन हो किन मलाई एकदमै मासु खान मन लागिरहेछ।
बहिनी, त एकछिन यहाँ बस्दै गर, बाको पनि ख्याल गर, म एकछिन बाहिर गएर आउँछु।
ठिक छ, यति काम गरेछस्। ल 100 रुपियाँ भित्रको मोल त फालिस् नि।
हजुर फाले,
ल
धन्यवाद।
जा।
हस्। आज बहिनीले साह्रै मासु खाने इच्छा गरेकी थिए, जसो तसो आफूसँग पैसा नभए पनि मासु लिएर आइलियो। बहिनीलाई मासु लगेर दिएपछि त पक्कै पनि खुसी हुन्छ होला नि। जानु पर्यो घर।
दिदी आइस।
बहिनी त कहाँ जान लागि? तँलाई थाहा छ आज मैले तेरो लागि तँलाई मनपर्ने खानेकुरा ल्याइदिएको छु। के होला यसो अनुमान गर्दा?
के होला त? चाउचाउ हो? बिस्कुट हो? त्यसो भए हलुवा हो र?
होइन नि त्यो पनि
अरू त के होला? फलफुल हो र?
होइन,
के होला त? मासु हो?
हुन पनि सक्छ।
खै खै, ए मासु त रहेछ नि। तैँले मलाई मासु ल्याइदिए कि?
हो नि। अनि मेरो बहिनीलाई मासु खान मन लागेपछि मैले के मासु नलिदिउँला त?
जा पकाइराख्नुपर्छ छिटो छिटो ल। बा, दिदीले मासु लिएर आइछे, हेर्नु त कति धेरै मासु लिएर आइछे दिदीले।
आज त चण्डिका काकीले गालामा छ्याम्म हानी राति भएको छ क्या गाला। अस्ति यही बसिरहेको थिएँ, पछाडिबाट आएर भक्क हानी। अनि त्यसले गर्न खोजेको के हो? त्यसको घरको बाटो हिँड्न नहुने हो र? सरकारी बाटो हेर, त्यो आफ्नै बाटो जस्तो गर्छ। आमा समानकी छिन्, त्यही भएर सहिरहेको छु, नत्र यति बेलासम्म यो ढुङ्गाले टिपेर फालेको थिएँ, फालिदिन्थेँ। होइन, मलाई पनि कति खेप्न सक्यो नै, सोझो देखेर के हो, बच्चैमा आमाले छोडेर गए, बिहारे बुढीले पनि छोडेर गई, अहिले गाउँलेहरू हेर्न थाले। मेरो यसरी जिन्दगी चल्दैन हो, चल्दैन। किन के त सोच्नुपर्छ।
जसको घरमा एक गाँस खानलाई धौधौ छ, जसको बस्ने बासको ठेगान छैन, उही झारपातले म जस्तो बलियो रुखलाई हल्लाउन खोज्ने।
बुढी, तँलाई थाहा छ त, बलियो रुख हुनलाई पनि त झारपात बिरुवाबाटै हुन्छ भनेर। फेरि बाटामा हिँडिरहेको कुकुरलाई चलायो भने कहिलेकाहीँ आफैलाई टोक्न आउँछ भन्ने पनि त बुझ्न।
त्यही त बुवा, त्यो विवेक आफ्नै सुरले आफ्नै बाटो त हिँडिरहेको थियो नि। अनि हाम्रै आमा यत्तिकै झम्टिन जानुपर्ने के थियो त?
किन झम्टिँदै जानु पर्थ्यो र आमा नभन् छोरा, त्यसको सन्तानको छाया समेत मेरो वरिपरि मैले देख्न रुचाउँदिन।
हेर बुढी, तैँले तिनीहरूको छाया पनि मन पर्दैन भनेर नभन्। जुन मान्छे काम लाग्दैन भनिन्छ नि, त्यही मान्छे भोलि काम लाग्न नि सक्छ। तँलाई थाहा होला नि, चैतमा फालेको टालो साउनमा काम लाग्छ भनेर।
भयो बुढा, अरूलाई काम लाग्ला, तर यो चण्डिकालाई कसैको आवश्यक पर्दैन, बुझ्नुभयो तपाईँले?
भयो आमा, अब को काम लाग्छ को काम लाग्दैन तपाईँहरू गफ गर्दै गर्नु, म चाहिँ यसो बाहिरतिर गएर आउँछु।
जान त जा, तर त्यो अन्धाकी छाउरी छायासँग भेटेको मात्रै मेरो कानमा पर्यो भने तँलाई बाँकी राख्दिन, बुझिस्?
अँ बुझेँ, ल ल।
भयो भयो, रिस मात्रै नदेखा, अब भोक पनि लागेछ, केही खाजासाजा खानेकुरा बना।
छाया कहाँ हिँडेको?
म जहाँ हिँडे पनि तिमीलाई के को मतलब? तिम्रो बुढीलाई गएर सोध न, मलाई किन सोध्नु पर्यो?
कस्तो कुरा गरेको छाया, म कसरी गएर सोधौँ त?
जसरी बिहे गर्थ्यौ त्यसरी गएर सोध न।
छाया तिमी पागल जस्तो भइसक्यौ।
पागलनी जस्तो होइन, पागलनी भइसके। तिमीहरू छाडेर जाने मान्छे पो आफ्नो मान्छे पाएर खुसी साथ बस्छौ त। हामी छाडी माग्ने मान्छे त ए यादै यादमा पागल भएर तर्पिँदै हिँड्ने त हो त नि।
हेर हेर रोको, मैले बिहे गरेको छैन के छाया। मैले यो कुरा तिमीलाई अस्तिदेखि भन्न खोजिरहेको छु, तिमी मेरो कुरै सुन्न खोज्दैनौ।
साँच्ची?
अँ साँच्चै हो के, कसम।
कसम?
मैले तिमीलाई अस्तिदेखि भनिरहेको छु मैले बिहे गरेको छैन भनेर, तिमी मेरो कुरा सुन्नै खोज्दैनौ। ढुक्क हो के, तिमीलाई र मलाई कसैले पनि छुटाउन सक्दैन।
हुन्छ। अनि मलाई त सत्य लागेको थियो, अनि मलाई धेरै रिस उठेर बोल्न नखोजेकी हो। हुन्छ, मलाई बहिनीले घरमा पर्खिरहेकी छ, म जान्छु है अहिलेलाई।
ए हुन्छ ल हस्।
हाम्रो छोरो भनाउँदो दिउँसै निस्केर घरबाट बाहिर गएको, कहाँ गएको अत्तो पत्तो थाहा छैन, अहिलेसम्म घरमा मुन्टेको छैन।
कहाँ जानु नि? तैँले उसको इच्छा विपरीत बिहा गरिदिन खोजिस्, बिचरा तनाव भएको होला, त्यही भएर गाउँतिर गयो होला नि।
जान्छ तिम्रो छोरो गाउँमा, कहाँ गएको छ भन्ने कुरा त मलाई राम्रोसँग थाहा छ। त्यो त्यही अन्धो बाङ्गे छाया तो काली कलौटीलाई भेट्न गएको हुनुपर्छ।
भयो बुढी, तँ धेरै नरिसा, रिसले आफूलाई खान्छ भन्ने तँलाई थाहा छैन? फेरि छोरो यसो बाहिर निक्लिँदैमा त्यो छायालाई नै भेट्न गयो भनेर कसरी थाहा पाइस् तैँले?
तिमी चुप लाएर बस, सबै कुरा यथार्थ तिमीलाई थाहा हुँदा हुँदै कुरो चपाएर बोल्ने काम नगर। आज त्यो अन्ध बाङ्गेकी छाउरी छायाले यो चण्डिकाको नाकै काट्दैकी छ। यो गाउँ समाजमा मुख देखाएर हिँड्ने लायक बनाएकी छैन। तर त्यसलाई त मैले यसै छोड्दिन, छोड्दिन यसै।
छोडिदे बुढी, जुन कुरा आँखाले देखिन्छ नि त्यो मात्रै सत्य हुन्छ, आँखाले नदेखेको कुरामा आरोप नलगा न। यदि छोरो छायाकामै गएको रहेछ भन्ने थाहा पायो भने अनि त्यसलाई तह लाउने के गर्ने अनि गरौँला नि।
अब त कसरी तह लाउनु कसलाई पर्छ राम्रोसँग मलाई थाहा छ।
भयो भयो, रिसले आगो नबन, कहाँ जान लागि होस्, यहीँ बस, जानु पर्दैन।
ठिक छ, म जान्न बुढा, तर त्यही रिसको आगोले मन चरचर पोलिरहेको छ। यो मनलाई शीतल बनाउनको लागि डाँडामा गएर सर्र चिसो हावा खाएर आउँछु।
ल ल जा, शीतल हावा त खाएर आइज, फेरि यो मेरो कानले नराम्रो सुन्न नपरोस्।
पर्दैन बुढा, पर्दैन।
बा, दिदी, भित्र मैले अलिकति चाउलो बनाएको थिएँ, जाम तातो खान।
कहाँ जानु लाग्यो आकाश?
कहाँ हुनु यार, यति गाउँतिर डुलेर आएको।
नढाट, मलाई थाहा छैन भनेको, त लुकी लुकी छायालाई भेट्न जानु लाग्यो होइनस्?
भेट्न जान होला त भनिस्, तर म भेट्न गए पनि यो गाउँमा कसैलाई सुनाउन्न। फेरि यो गाउँमा कुरा लगाउनेको कमी छैन क्यारे।
ठिक छ, तैँले कुरा उठ्यो भनेर मलाई त भन्न खोज्यो होलास्। यो कुरा छोडिदे। अस्ति तैँले त्यति कलिली राम्रो केटी बिहे गर्न छोडेर भागिस्, त्यो केटी मलाई परिदिए हुन्थ्यो, तर के गर्ने, त्यस्तो केटी मेरो भाग्यमै छैन। मलाई थाहा छ त छायालाई भेट्न जान लागेको होलास् नि, त्यही पनि म यो कुरा कसैलाई भन्दिनँ। अस्ति तेरो आमाले मलाई लात्तीले हान्यो। ल ल जा।
बहिनी, नुन साग त कस्तो भयो रहेछ? हस्।
अब माया छोरीले पकायो कि मिठी पकायो भने नि।
त्यसपछि बहिनी, बालाई फेरि औषधि खुवाउनु पर्छ होला, तातो पानी त
दाउरा बोल्दै बोल्दैन, चिसो भएछ।
बलिरहेछ अहिले, भयो। नानी, अब मासु पस्को त।
ओहो, आज त यो घरमा मासु पाकेछ।
ओहो चन्द्रिका बुहारी, तिमी कहिले नआउने मान्छे आज एक्कासी आयौ त।
दाइ, म त पहिला पनि बेला बेलामा आइराख्थेँ, तर तपाईँले देख्नुहुन्थेन। सौभाग्यवश आज देख्नुभयो, खुसी लाग्यो।
छाया छोरी, बुहारीलाई बस्ने कुरा दे त। दे न दे।
हजुरले पहिला आँखा देख्नुहुन्थेन, नरमाइलो लाग्थ्यो। अहिले फेरि मन्टो बाङ्गिएछ, म निशब्द छु। मेरो तर्फबाट स्वास्थ्य लाभको कामना। हजुरलाई छिटो सन्चो होस्।
के गर्नु त बुहारी, अब दैवको आँखा लागेपछि कसैको केही नलाग्दो रहेछ। के गर्नु, अब जे लेख्या छ त्यही भोग्नु पर्दो रहेछ। माया छोरी, बुहारीलाई मासु पस्यो नि त।
म तिमीहरूको घरमा मासु खान आएकी होइन। मेरो छोरालाई जालमा मायामा फसाएर तिमीहरूले मासु खान्छौ। खाउला मासु, खा मासु।
होइन है चण्डिका बुहारी, तिमीले के गरेकी? हेर त, बल्ल बल्ल 6 महिनापछि बिचरा छाया छोरीले मासु ल्याएकी थिइन्। कहाँबाट काम गरेको हो कि कसरी ल्याएको हो, तै पनि तिमीले पकाइदियौ। होइन, तिमीले के गरेको हो?
के गरे कि हौ चण्डिका भनेर मलाई नसोध्नुस्, तपाईँकै यही छाया छोरीलाई सोध्नुस् अनि जवाफ पाउनुहुनेछ।
होइन छाया छोरी, तैबाट जवाब पाउनलाई होइन, तैँले त्यसरी के गल्ती गरिस्?
बा, यत्रो यत्रो मासु खान लागेको भात फाल्दा पनि अझै के गल्ती गरिस् भनेर सोध्दै हुनुहुन्छ तपाईँ? देख्नु भएन कसको गल्ती छ भन्ने कुरा? तपाईँले हुन्छ मात्रै भन्नुहोस्, यो चण्डिकालाई म आज जिउँदो जान दिन्न।
होइन छोरी होइन, हेर त, आफूभन्दा ठुलो मान्छेसँग यसरी चर्को चर्को स्वरले कराउनु हुँदैन छोरी, कराउनु हुँदैन। हामीले त सम्मान पो गर्नुपर्छ त, नरिसाउ छोरी।
हेर, बाउ भनी यति सोझो छन्, यति राम्रा कुरा गर्छन्, ठुलालाई सम्मान गर्न पर्छ भनेर यति भद्र भलाद्मी कुरा गर्छन्। छोरीहरू भनी खाल्टो खनेर खुट्टा माथि टाउको तल गराएर जिउँदै खाल्टा गाड्ने छन्।
खाल्टो खनेर हामीलाई होइन चण्डिका, तँलाई गाड्नु पर्ने हो। तँलाई सम्मान गर्नलाई तेरो बेहोरा नि हुनु पर्यो नि। गरिब छौँ भन्दैमा यति धेरै नहेर, जस्तालाई त्यस्तै गर्न आउँछ हामीलाई।
छोरी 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 नबोल्न, यस्तो बोल्नुहुन्न बा।
दाजु हेर्दाखेरि भगवान जस्तो लाग्छ, यी दुईटी भन्ने राक्षसनी जस्ता छन्। यो चण्डिका कोही नयाँ कुराले आएकी होइन यहाँ। हिजो मेरो छोराको बिहे यही छायाले गर्दा भडिएको हो। यसैको पछि पछि लाएर आएको छ कि यो घर भनेर त्यही बुझ्न आएकी हुँ। याद राख तिमीहरूले, मेरो छोरोलाई पाउँछु भनेर एक रत्ती पनि आश नगर। मेरो छोरालाई पाउला र सम्पत्ति कुम्ल्याम्ला भनिया छौ, आश मान्न पर्दैन। मेरै छोरालाई धुत्तर मासु खाने आज तिमीहरू हौ। तिमीहरूलाई सम्झाउने मैले यो मुखले अन्तिम पटक हो। फेरि पनि यही गल्ती दोहोरियो भने यो चण्डिकाले मुख होइन हतियार चलाउने छ, हतियार। ल।